Ladies and gentlemen, आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ अन्तर्क्रिया कार्यक्रममा। र यो अन्तर्क्रिया कार्यक्रम सुरु हुनुभन्दा अगाडि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भनेको के हो भनेर मेरो दुईटा स्लाइडमा 2 मिनटभित्र मैले राख्न लाग्छु। र अहिलेको सम्पूर्ण जुन हाम्रो संवाद हुन्छ यही संरचनामा आधारित भएर हुन्छ। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा तिनवटा कुराहरू छन्: foundational architecture, service architecture, specialized architecture र क्रस कटिङ थिम्स। यो अन्तर्गत हेर्दाखेरि सबभन्दा पहिला हामीले आइडेन्टिटी हेर्छौँ, जुन कुरा हाम्रो नेसनल आइडीले पुरा गरिरहेछ। तर नेसनल आइडीले आइडेन्टिटी मात्रै हेर्ने होइन, नेसनल आइडीले हेर्नुपर्ने कुरा डिजिटल रेजिस्ट्रिजहरू हो। र हरेक कुरा डिपिआईमा जानु पर्यो भने तपाईँले त्यो डिजिटल रेजिस्ट्रिजहरू बनाउनु पर्छ। अहिले हामी कहाँ एप्लिकेसनमा सबभन्दा ठुलो अभाव र प्रब्लम के छ भने हामी कहाँ रेजिस्ट्री नै छैन। गलत डेटा आयो भने गलत डेटालाई नै प्रसारण गर्ने चलन छ। डिजिटल रेजिस्ट्रिज, डिजिटल रेजिस्ट्रेसन, बाँकीहरू workflow, consent layer, identity and access management र इन्फर्मेसन मिडिएटर रोल, जसलाई इन्फर्मेसन एग्रिगेटर पनि भन्छ, जो अघि हाम्रो दिवेशजीले भन्नुभएको थियो, that is part of foundational architecture. Okay. सेकेन्डमा पेमेन्ट्सहरू, scheduling, document management, reporting and analytics, that is part of service architecture. र specialized architecture when it comes to health care, जुन अघि हाम्रो हेल्थ टेकको कुरा भयो, एजुकेसनका कुरा भयो भने एजुकेसन टेक पनि त्यहाँ आउँछ, social protection, procurement, taxation, they are part of the specialized service. र क्रस कटिङ थिम्सहरूमा अरू क्रस कटिङ थिम्सहरू जुन आउन सक्छ, जस्तै हाम्रो लागि एउटा महत्त्वपूर्ण कुरा लामो समय अगाडि 2015मा इन्टरअपरेबिलिटी फ्रेमवर्क भनेर निकालेको थियो गभर्मेन्टले। कतिजनालाई थाहा छ जिएको interoperability framework? That comes under cross cutting themes. र डिजिटल रेजिस्ट्री, यदि डिपिआई अन्तर्गत डिजिटल रेजिस्ट्री छैन भने त्यो it is like shooting yourself on the foot. हामी कहाँ चलिरहेछ तर डिजिटल रेजिस्ट्री छैन, हामी कहाँ डिजिटल रेजिस्ट्रेसन बिल्डिङ ब्लक्स छैन भने हामीले कसरी गर्ने? र त्यसपछि हाम्रो की इन्टिग्रेसन भएन भने, हाम्रो सर्भिसेसहरूलाई मिनिमलिस्टिक अप्रोचमा इन्टिग्रेसन गरेनौँ भने त्यो सर्भिसेसहरू हामीले कसरी चलाउन सक्छौँ? र त्यसका लागि महत्त्वपूर्ण कुरा यो डायग्रामले भन्छ, कुनै पनि क्लाइन्ट आयो भने, कुनै पनि सर्भिस आयो भने, एनआइडीको सर्भिस आओस् या तपाईँको नेपाल पेमेन्टको सर्भिस आओस् या नागरिकको सर्भिस आओस्, पहिला उसले रेजिस्टर गर्नु पर्यो। त्यो रेजिस्टर गर्ने ठाउँ त्यो रेजिस्ट्री हो। रेजिस्टर गरिसकेपछि रेजिस्ट्रारले हेर्छ उसले गरेको रेजिस्ट्री ठिक छ कि छैन। रेजिस्ट्रारले नहेरिकन उसले गलत रेजिस्टर पनि गरेर सक्छ। उसले रुजु गर्ने काम जुन भन्छ त्यो रेजिस्ट्रारले गर्छ। र यदि त्यो सर्भिसलाई उसले पेमेन्टमा जानु पर्यो भने उसले पेमेन्ट रेजिस्ट्रीमा राख्छ। र यदि होइन भनेर भनेपछि यदि पेमेन्ट गर्नु पर्दैन भने ऊ पेमेन्ट मार्फत डाइरेक्ट डिजिटल रेजिस्टरमा जान्छ। यो कुरा तपाईँहरूले बुझ्नुभयो भने तपाईँहरूले डिपिआई राम्रोसँग बुझ्नुभयो। र आजको प्यानलमा म प्यानलिस्टहरूलाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो डिपार्टमेन्ट अफ एनआइडीका डिजी साहब आउनुभएको छ। हाम्रो कटेल सरलाई क्वेसन राख्न चाहन्छु। नेपालको नेसनल आइडी कुन प्रिन्सिपलमा आधार छ? किनभने डिपिआईका प्रिन्सिपलहरू हुन्छ, यदि प्रिन्सिपल नमान्ने हो भने डिपिआई हुँदैन, त्यसलाई जबरजस्ती गर्ने सक्ने हाम्रो क्षमता हुँदैन। नभएको कुरालाई हाम्रो कुन प्रिन्सिपलमा आधारित छ? र हाम्रो एनआइडीमा बराबर कुराहरू हामीले बुझ्छौँ कि यो एउटा कसैले भन्छ यो प्रोप्राइटरी सिस्टम हो, कसैले भन्छ यो ओपन सिस्टम हो। के हो त हाम्रो system? Katel sir.
Thank you. सुनिन्छ आवाज? Thank you. Actually राष्ट्रिय परिचय पत्रको जुन प्रणाली छ, त्यसलाई हामी राष्ट्रिय परिचय व्यवस्थापन, नट परिचय पत्र व्यवस्थापन, परिचय व्यवस्थापन प्रणाली भन्ने गर्छौँ। त्यो प्रणाली यस ओभरअल सिस्टम चाहिँ विभिन्न सबसिस्टमलाई इन्टिग्रेट गरेर बनाइएको भएकोले सोमहाउ is proprietary. त्यहाँ एबिज भन्ने सिस्टम छ एउटा सबसिस्टम, त्यो प्रोप्राइटरी भयो भने अरू बाँकी सबसिस्टमहरू चाहिँ कोही इन हाउसमा डेभलप गरिएको। त्यसैले गर्दाखेरि त्यसरी त्यसको स्वभाव हेर्दाखेरि चाहिँ it's a composite model, composite principle कि प्रोप्राइटरी पनि होइन र होम ग्रोन मोडल पनि छैन। सो यसलाई चाहिँ हामीले कम्पोजिट मोडल भन्न सक्छौँ।
हजुर, धन्यवाद। अब सेकेन्ड क्वेसन हाम्रो अजकरजीलाई छ। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको अवधारणा अहिलेदेखि सुरु भयो होइन, सन् 2021देखि सुरु भयो। युनाइटेड नेसन्सको अक्टोबरमा 2021को जेनरल एसेम्ब्लीमा नेपाल पनि एउटा कमन सिग्नेटरी थियो, हामीले डिपिआई लिएर आउनुपर्छ भनेर। त्यसपछि अस्ति भर्खरै सेप्टेम्बर 2024को समिटमा पनि यो फ्युचरमा February 2000 common framework भनेर युएन जेनरल एसेम्ब्लीले गभर्मेन्टले डिपिआइजहरू युज गर्नुपर्छ। डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर होइन, इन्फ्रास्ट्रक्चर भनेको हामीले रोडहरू बुझ्छौँ, हाइवेहरू बुझ्छौँ, यसमा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर हो। र यही कुरालाई उनीहरूले त्यो रिपोर्टमा के भनेको छ भने यसले कन्ट्री इम्प्लिमेन्टेसन, हरेक राष्ट्रले यो इम्प्लिमेन्ट गर्दाखेरि एउटा क्याटालिटिक कन्ट्री इम्प्लिमेन्टेसन हुन्छ, यसले राष्ट्रको रूपान्तरणै गरिदिन्छ भनेर। र यो अवसरलाई नेपाल सरकारले कसरी हेरिरहेको छ?
धन्यवाद सर क्वेसनको लागि। सरले भन्नुभयो 2022बाट सुरु भएको भन्नुभयो, मतलब यसको बेस चाहिँ हामी 2015देखि नै सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। मुख्य चारवटा हाम्रो चाहिँ फाउन्डेसन्सहरूमध्ये आइडेन्टिटीको जुन हाम्रो नेसनल आइडीको प्रोजेक्ट छ त्यो 15-16देखि नै सुरु भएको थियो। हामीले एडिबीको सहयोगमा चाहिँ हामीले यसको पाइलटिङ गरिसकेपछि चाहिँ 2018-19तिर आउँदाखेरि चाहिँ अब यसलाई मास इनरोलमेन्टमा लाने भनेर सुरु गरेको थियौँ। र आजसम्म चाहिँ हामीले चाहिँ एउटा चाहिँ गुड न्युज के छ भने झन्डै झन्डै नेपालमा तिनजना नेपाली नागरिकमध्ये दुईजना चाहिँ अलमोस्ट नेसनल आइडीमा इनरोल भएका छन्। त्यो भनेको जस्तै 15-16 वर्षभन्दा मुनिका र अनि त्यसपछि 50-60 वर्षभन्दा माथिकोलाई धेरै काउन्ट नगर्ने हो भने चाहिँ अलमोस्ट हामी नेसनल आइडी लिएको एउटा चाहिँ जमात चाहिँ लगभग हामीसँग चाहिँ छ। दोस्रो कुरा भनेको पेमेन्टको पार्टबाट हामीले हेऱ्यो भने चाहिँ गभर्मेन्टले केही गरेन होला, तर त्यसमा चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ हामीले नेपालमा राम्रोसँग एउटा फर्स्ट आएको भनेको हाम्रो पेमेन्ट सिस्टम नै हो। आजको दिनमा कुनै पनि नेपाली नागरिकले पेमेन्ट गर्नु पऱ्यो भने पकेटबाट मोबाइल निकालेर एनी टाइम उसले चाहिँ पेमेन्ट गर्न सक्छ। पेमेन्टको पार्टबाट पनि हामी अलरेडी रेडी नै छौँ। र तेस्रो कुरा भनेको अब सर्भिसहरू त अनलाइन आउनु पऱ्यो नि त। त्यो सर्भिसहरू अनलाइन आउनुको लागि पनि नेपालमा चाहिँ जस्तै अब यो कस्तो भन्दा भइरहेछ भन्दाखेरि चाहिँ यो टेक इन्डस्ट्री एकदमै ऱ्यापिडली चेन्ज भइरहेको छ। चेन्ज हुँदाखेरि चाहिँ पहिला चाहिँ हाम्रो सबै सर्भिसहरू चाहिँ एप बेस्ड थिए, भन्नाले एप्लिकेसन बेस्ड थिए, त्यसपछि वेब बेस्ड भयो, अब मोबाइल बेस्ड भइरहेछन्। अनि त्यो ट्रान्सफर्मेसन हुँदा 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 पनि यो सबै तिनवटा फाउन्डेसनले चाहिँ प्यारलली काम गरिरहेको छ। र आजको दिनमा चाहिँ मलाई के लाग्छ भने यो हाम्रो डिपिआई इन्फ्रास्ट्रक्चरको लागि चाहिँ राम्रो इकोसिस्टम बनेको यदि काहीँ छ भनेपछि चाहिँ नेपाल एकदमै बेस्ट पोजिसनमा छ। र यसमा चाहिँ हामीले गभर्मेन्ट लेभलबाट अलिकति पोलिसी लेभलबाट र अनि त्यसपछि बाइलको लेभलबाट चाहिँ अलिकति काम गर्न सक्यो भनेपछि चाहिँ यसलाई चाहिँ हामीले स्मुथली अगाडि लान सकिन्छ। र जुन नेपालको एउटा मेजर प्रब्लम हो त्यो प्रब्लमहरूलाई चाहिँ यो खालको टेक्नोलोजीले ट्रान्सफर्मले चाहिँ तुरुन्तै सोल्युसन दिन सक्छ। जस्तै अब इ कमर्सको पनि एउटा ल आएर चाहिँ एक्सनमा आइसकेको छ। त्यो हुँदाखेरि चाहिँ कुनै पनि नेपाली नागरिकले आजको दिनमा उसँग भएको मोबाइल बोकेर हिँडेको छ भनेपछि चाहे त्यो कुनै सरकारी सेवा होस्, चाहे त्यो अब उसले आफूले चाहिँ पेमेन्टको पार्टमा होस्, चाहे त्यो होइन त कुनै सामान किन्नु पेल्ने गर्न होस्, सबै कुराको लागि चाहिँ घरमै बसी बसी मोबाइलबाट चाहिँ गर्न सक्ने भएको छ। त्यो केसमा चाहिँ हामीलाई साउथ एसियाको कुरा गर्दाखेरि चाहिँ हामी राम्रो पोजिसनमा छौँ। अझै यसमा चाहिँ हामीले सरकारको लेभलबाट चाहिँ यसलाई सुपरभिजन मात्रै गर्न सक्यो भने डेफिनेटली हामी साउथ एसियामा अरूभन्दा बेटर पोजिसनमा पुग्छौँ। हस्, thank you.
हजुर, धन्यवाद। अब म क्वेसन चाहिँ हाम्रो डाक्टर रोशन कोजुजीलाई गर्दैछु। उहाँहरूसँग, रोशनजीसँग कमै समयमा कुरा गर्दाखेरि म धेरै प्रभावित भएँ। रोशनजीको एसएसएफ होइन, सोसल सिक्युरिटी फन्डले एउटा एप्लिकेसन युज गर्छ which is known as Open IMIS होइन, ओपन आइएमआइएस। त्यो नेपालमा चलिरहेको पहिलो डिजिटल गुड्स हो। त्यो कुरा नेपालमा मात्रै होइन कि संसारका अरू राष्ट्रमा पनि चलिरहेछ र त्यो ओपन स्ट्यान्डर्डमा आधारित छ। कुनै बेला बेलामा एसएसएफले चाहेमा त्यसलाई चेन्जेसहरू ल्याउन सक्छ, भएको मोड्युल्सहरू युज गर्न सक्छ। त्यति मात्रै होइन कि नेपालको यो अहिलेको मोड्युल लिएर गएर म लेसोथो भन्ने देश अफ्रिकाको ठाउँमा लिएर गयो भने पनि त्यो मोडल चलाउन सकिन्छ। इन्टरअपरेबिलिटी होइन, ओपन स्ट्यान्डर्डमा बसेको डिजिटल गुड्स प्रयोग गरेको सायद मैले नेपालमा पहिलो अर्गनाइजेसन त्यही पाएँ। अर्को पनि छ
अरू पनि होला नि सर, तर in my knowledge it's one.
होइन तपाईँको जानकारीमा? होइन, त्यसो भए छैन। त्यो एउटा स्ट्रेटेजिक चोइस हो। तपाईँको चोइस त अरू पनि थियो नि, तपाईँले लोकली बनाउन सक्नुहुन्थ्यो या कुनै एप्लिकेसन सर्भिस प्रोभाइडरलाई प्रोप्राइटरी सिस्टम बनाउन सक्नुहुन्थ्यो। तपाईँ ओपन सिस्टममा जानुभयो र ओपन सिस्टममा जाँदाखेरि तपाईँले यो डिसिजनमा कसरी यो ओपन सिस्टममा जानुभयो र यही काम लाग्छ भोलिका दिनहरूमा, यही नै फ्युचर हो भनेर कसरी तपाईँले ओपन सिस्टममा जाने जमर्को गर्नुभयो?
धन्यवाद विवेक सर। एसएसएफ चाहिँ पहिलो होइन ओपन इमिस चलाउने नेपालमा। यो लास्ट प्यानल डिस्कसनबाट पनि त्यो कुरा आएको थियो। एचआइबीले पनि, स्वास्थ्य बिमा बोर्डले पनि ओपन इमिस चलाइराखेको थियो। हामीले सामाजिक सुरक्षा कोषले हेल्थ इन्सुरेन्स सर्भिस स्टार्ट गर्ने बेलामा हामीले पनि म्यानुअल सिस्टमबाटै सुरु गरेका थियौँ। But what we learn from past experience, अरू सर्भिस प्रोभाइडरबाट हामीले के थाहा भयो भने यो हेल्थ इन्सुरेन्सको claim management is very tough job. त्यसैले डिजिटाइज नगरी हुँदैन भन्ने कन्टेक्स्ट आइसके पछाडि हामीले नेपालमा अभाइलेबल सल्युसन्सहरू एक्सप्लोर गर्ने बेलामा we came around with GIZ. अनि उहाँहरूसँगैको एक्सपिरियन्स अनुसार, उहाँहरूले दिएको ब्रिफिङ र हाम्रो स्टडी अनुसार नै पनि एचआइबीले पनि टेस्ट र ट्रस्ट गरिसकेको एप्लिकेसन र ग्लोबल्ली पनि लट्स अफ कन्ट्रिजमा एप्लिकेबल भइरहेको एप्लिकेसन रनिङ भइरहेको कन्डिसनमा एसएसएफले पनि त्यसलाई युज गर्दाखेरि it will be beneficial भन्ने नै हामीलाई लाग्यो। But it was not so easy job because त्यति बेला यो ओपन इमिस पनि भर्खरै ओपन स्ट्यान्डर्डमा आएर कामहरू गरिराखेको कन्डिसन थियो। हामीले लगभग 2020मा स्टार्ट गरेको केस हो। 2020मा म्यानुअली क्लेम इन्ट्री गरेर त्यसलाई पछि इन्टरअपरेबल 2022तिरबाट सुरु गर्दाखेरि यो चाहिँ अहिले यो फर्ममा अहिले हामीले पाएका हौँ। त्यसमा भएको एउटा मेजर पार्ट, मेजर फिचर भनेको यो public goods, digital public goods त हो, but it's not bounded to Nepal only. यो चाहिँ अघि विवेक सरले भन्नुभएको जस्तै गरी अफ्रिकन कन्ट्रीहरू, एसियन कन्ट्रीहरू, रिसेन्टली अहिले बङ्गलादेशले पनि यसलाई एडप्ट गरेको छ। भनेपछि थुप्रै कन्ट्रीले यसमा प्र्याक्टिस गरिराखेको छ। यसमा ग्लोबल कम्युनिटी छ जसले यसलाई ड्राइभ गरिराखेको छ नेसनल इन्टरनेसनल चेन्जेसहरूलाई एकोमोडेट गर्नको निम्ति। भनिसकेपछि हामीले राम्रो प्लेटफर्म पायौँ जसले गर्दाखेरि त्यो सर्भिस हामीले युज गर्दाखेरि हामीलाई बेनिफिसियल हुन्छ भन्ने नै लाग्यो। That's why we started journey with that.
Thank you mister Koju. अब म हाम्रो एनसिएचएलतिर जाँदैछु, निलेशजी कहाँ। हाम्रो मिस्टर श्रेष्ठ हेर्दै हुनुहुन्छ उहाँको अर्गनाइजेसनको। एउटा ओपन डिपिआई स्ट्यान्डर्ड्सको एउटा मुख्य प्रिन्सिपल के हो भने मार्केट डाइनामिक्स, मोनोपोलिस्टिक हुन हुँदैन। यसमा लेट थाउजन्ड फ्लावर्स ब्लुम भन्छ, एउटा फ्लावर मात्रै ब्लुम गर्ने होइन, हजारवटा फ्लावर ब्लुम गर्नु पर्ने हुन्छ होइन। एनआइडी एउटा ब्याङ्कले मात्रै युज गर्ने होइन, सबैले युज गर्नुपर्छ, अरू नयाँ आउनेले पनि युज गर्न पाउनुपर्छ। यस्तो मार्केट डाइनामिक्समा नेसनल इन्फ्रास्ट्रक्चर जुन आगामी दिनहरूमा हामीहरूको परिकल्पना छ कि डिपिआईले यस्ता कुराहरू लिएर आउँछ, त्यस्ता कुराहरूलाई होइन इन्फ्रास्ट्रक्चर सपोर्टको रूपमा फर इक्जाम्पल करेन्ट स्टेजले जस्तै इन्स्टेन्ट पुस रेल्सहरू कसरी अफर गर्ने, ब्याच प्रोसेसिङ गर्ने होइन कि जस्तै तपाईँले पेमेन्ट गर्नुभयो, 10वटा पेमेन्ट राख्ने, 20वटा पेमेन्ट राखेपछि मात्रै प्रोसेस हुन्छ, इन्स्टेन्ट प्रोसेस कसरी गर्न सक्छ होइन। त्यो अघिको मैले स्लाइडमा एउटा इन्टरअपरेबिलिटी बिल्डिङ ब्लक भनेर देखाएको थिएँ। इन्टरअपरेबिलिटीलाई कसरी हेल्प गर्न सक्छ, जस्तै क्युआर कोड धेरै अर्गनाइजेसनको छ, एनसिएचएलको पनि छ, खल्तीको पनि छ, अर्को आइएमई पेको पनि छ, अरू अरू इन्टरअपरेबिलिटीलाई कसरी सपोर्ट गर्न सक्छ र ती सपोर्ट गर्नलाई इन्फ्रास्ट्रक्चर कम्पोनेन्ट र वर्क फ्लोजलाई सपोर्ट गर्न, अडिट लग गर्नलाई र क्रस कटिङ सिस्टम्सहरूलाई हेल्प गर्नलाई तपाईँको एक्जिस्टिङ सिस्टम चाहिँ काफी छ कि यसको लागि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरले भोलि आगामी दिनहरूमा सपोर्ट गर्नुपर्ने हुन्छ?
Thank you, Vivek sir, and thank you for giving me an opportunity to speak in this wonderful panel.
यसमा यो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चरमा आज दिनभरिको सेसन्सहरू मध्येमा चाहिँ हजुरको कोर इन्फ्रास्ट्रक्चर्स जुन हाम्रो भर्टिकल्सहरू छ, त्यसमध्येमा हजुरको डिजिटल आइडी, डिजिटल पेमेन्ट र एक्सचेन्ज प्लेटफर्म विथ कन्सेन्टवालामा चाहिँ जुन हाम्रो डिजिटल पेमेन्ट भन्ने इन्फ्रास्ट्रक्चर छ, त्यो चाहिँ अलग्ग कुनै छुट्टै डिपिआई भन्ने बित्तिकै त्यसको लागि चाहिँ एकदम साइलोमा छुट्टै फेरि स्क्रचदेखि बन्ने इन्फ्रास्ट्रक्चर होइन जस्तो लाग्छ। त्यसमा पनि डिजिटल आइडीको केसमा अथवा एक्सचेन्ज प्लेटफर्म्सहरूको केसमा पनि what we believe एनसिएचएलको केसमा र अनि जहाँबाट हामी आइरहेको छौँ, त्यसमा हाम्रो एक्सपर्टिज अथवा चाहिँ एनसिएचएलले गरिरहेको काम भनेको त्यो डिपिआईभित्रको तिनवटा कम्पोनेन्ट्सहरू मध्येमा चाहिँ डिजिटल पेमेन्ट्सको जुन इन्फ्रास्ट्रक्चर छ, त्यो चाहिँ कम्प्लिटली ओपन इन्टरअपरेबल कन्सेप्टमा हामी जानुपर्छ भन्ने हो। राज्यले लिएको नीति पनि यो फाइनेन्सियल सेक्टरभित्र भएको कारणले गर्दा there is a well bound regulator पनि छ नेपाल राष्ट्र ब्याङ्क, र उसले आज पनि फाइनेन्सियल सेक्टरभित्र कुनै पनि इन्टिटिजहरू आउँछ भने चाहिँ कम्प्लिटली मोनोपोली उसले हुन दिँदैन। आज पनि एनसिएचएल जस्तो किसिमको 9वटा लाइसेन्स इन्टिटिजहरू छन् मार्केटमा र स्टिल 25 पिएसपिजहरू छन् अहिले पनि, र अहिले राष्ट्र ब्याङ्कले लाइसेन्स क्लोज गरेको छैन। So we believe in complete competitiveness, regulatory पर्सपेक्टिभबाट पनि, मार्केटबाट पनि। मार्केटले नै ड्राइभ गरेर लिएर गइरहेको सेक्टर हो र मार्केटले ड्राइभ गरेको र यो लिभरेज गरेको कारणले गर्दाखेरि नै हाम्रो फाइनेन्सियल सेक्टरमा, which is one of the primary component of DPI, आज चाहिँ डिजिटल पेमेन्ट अथवा चाहिँ हामीले फाइनेन्सियल सेक्टरमा जुन डिजिटाइजेसन भएको छ, त्यसको ग्रोथहरू हामीले देखिरहेछौँ भने आज डिपिआई भन्ने बित्तिकै त्यो तिनवटा मध्येमा चाहिँ अलिकति गर्व गर्न लायकको नेपालमा भनेको नै हाम्रो डिजिटल पेमेन्ट सिस्टम्सहरू छ। अब त्यहाँ चाहिँ हामीले सुरु गर्दाखेरि एनसिएचएलले चाहिँ प्योरली ब्याङ्कलाई अथवा सर्टन सेगमेन्ट अफ कस्टमर्सहरूलाई चाहिँ हामीले बिजनेसको पनि ब्याङ्कलाई हामीले क्याटेगोरी गर्न चाहिँ इन्फ्रास्ट्रक्चर लिएर आएको भए पनि, since we are transiting into DPI र हाम्रो डिजिटल पेमेन्टको इन्फ्रास्ट्रक्चर पनि त्यही लेभलमा it has to cater to government, बिजनेसेसलाई र पब्लिकलाई पनि क्याटर गर्नुपर्छ भनेर जुन यो इन्स्टेन्ट पेमेन्ट प्लेटफर्म्सहरू जुन छ, हाम्रो एफपिएस भन्छौँ अथवा रियल टाइम पेमेन्ट सिस्टम्स भन्छौँ अथवा आइपिएस भन्छौँ, which is actually recognized by government of हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ I believe that December 2019मा निकालेको उसको रिटेल पेमेन्ट स्ट्राटेजीमा रेकगनाइज भएको छ एफपिएस भनेर। सो त्यो किसिमको इन्फ्रास्ट्रक्चर्सहरू we build that in 2016मा start गरेर 17मा, which is call as an Connect IPS भनेर जुन आएको छ, we started with fund transfer र पहिलो सर्भिस नै हामीले गभर्मेन्टको सर्भिस ट्याक्स पेमेन्ट इनेबल गर्नको लागि चाहिँ हामीले इनेबल गरेर लिएर गएको छौँ भने त्यो डिपिआईको इनिसियल जर्नी अथवा इनिसियल कोर फाउन्डेसन्सहरू बनाउनको लागि जुन एनसिएचएलले बिल्ड गरेर गएको छ, त्यसलाई चाहिँ सिक्दै र डिपिआईलाई म्याचुरिटी लेभलमा अथवा हाम्रो इन्फ्रास्ट्रक्चर म्याचुरिटीमा जाने बेलामा चाहिँ completely interoperable, we have open that for not just banks, PSPs, हामी जस्तै किसिमको लाइसेन्स पिएसओज, गभर्मेन्टलाई र अहिले आएर चाहिँ बिजनेस सेक्टरमा पनि त्यो पेमेन्ट सिस्टम्सहरू चाहिँ कम्प्लिटली एक्सपोज्ड ओपन एपिआईको कन्सेप्टमा, which we call as an NPI भन्छौँ, national payment interface, that's completely based on financial सेक्टरमा त कुनै अलग्ग प्रोप्राइटरी गर्नु पर्दैन हाम्रो, either it has to follow certain standard भनौँ न, आइएसओ 222 फलो गरिसकेपछि that's the open एपिआईको स्ट्यान्डर्ड हो भने त्यो स्ट्यान्डर्डमा हामी अगाडि गएको भएको कारणले गर्दाखेरि इन्फ्रास्ट्रक्चर बिल्ड पनि भएको छ, मार्केट डाइनामिक्स अनुसार त्यसलाई लिभरेज गर्ने गरिकन हामीले सपोर्ट पनि गर्ने गइरहेको छौँ र कम्प्लिट डिपिआईको वान अफ the major पिलरमा चाहिँ सपोर्ट हुने गरिकन इन्टरअपरेबल इन्फ्रास्ट्रक्चरमा कन्भर्ज गरेर लिएर गइरहेको छौँ हामीले।
हजुर, thank you. अब I'll turn out to हाम्रो वर्ल्डलिङ्क कम्युनिकेसन डेटा सेन्टरबाट आउनुभएको केशवजी। यहाँ मैले धेरै साथीहरू साइबर सिक्युरिटीको एरियाबाट देखेँ मैले, र साइबर सिक्युरिटीमै पनि काम गर्ने हुनाले मैले त्यो प्रश्न सोध्न जरुरी छ। आइएसपीको काम इन्टरनेट सर्भिस प्रोभाइड मात्रै गर्ने होइन जस्तो मलाई लाग्छ। त्यो एकदमै सानो डेफिनेसन हो आइएसपीको काम। तिमी के गर्छौ भनेर भन्दा म इन्टरनेट सर्भिस प्रोभाइड गर्छु भनेर, that's a very small, सानो लक्ष्य हो। यसका अझ पनि ठुला लक्ष्यहरू हेर्नु भने तपाईँहरूले के पाउनुहुन्छ भने financial inclusion through ISP, internet service providers or mobile service provider, human rights violation through के भन्छ इन्टरनेट सर्भिसेस प्रोभाइडर, होइन, यो चाइल्ड प्रोटेक्सन, होइन, चाइल्ड राइट्सहरूको protection on online through internet service provider and social प्रोभाइडर्सहरू।
होइन, मोबाइल सर्भिस प्रोभाइडर। कनेक्ट आइपिएसमा आउने सबै कुराहरू मोबाइलबाट नै आउँछ भन्ने जरुरी छैन नि, कति त इन्टरनेटबाट पनि आउन सक्छ होइन। इन्टरनेटबाट आउँदाखेरि त्यसका चान्सेसहरू को कसले लगइन गरिरहेछ भन्ने कुरा थाहा हुँदैन। कतिपय राष्ट्रहरूमा डिपिआईकै अवधारणा अनुसार पनि इन्टरनेट सर्भिस प्रोभाइडर्सहरूले एपिआइजहरूको सिक्युरिटी ट्र्याक गर्नलाई आफ्नै किसिमको स्यान्डबक्सहरू बिल्ड गरे हुन्छ। उसले पठाएको रिक्वेस्ट ठिक छ कि छैन पठाउनुभन्दा अगाडि। यस्तो कुरामा जुन तपाईँको अर्गनाइजेसन वर्ल्ड कम्युनिकेसन र डेटा सेन्टरले कसरी सोचिरहेछ हामीहरूको सोसाइटीमा financial inclusion, security, cyber security, एपिआइजहरू र स्यान्डबक्सिङहरू, किनभने अहिलेको अवस्थामा कुनै पनि एप्लिकेसनहरू इन्टरनेट इनेबल्ड एप्लिकेसन स्यान्डबक्स नराखिकन जाँदैन। यो कुरा मैले गभस्ट्याकमा काम गर्दाखेरि थाहा पाएँ कि स्यान्डबक्स छैन भने it is not safe भन्छ कि। त्यस्तै कुराहरू तपाईँहरूले कसरी इन्टरनेटलाई सेफ बनाउने काम गरिरहनु भएको छ?
Thank you Vivek sir. अब टु बी भेरी अनेस्ट, हामी त्यो लेभलमा काम गरेको छैनौँ होइन। नेपालमा आजको दिनमा आइएसपीहरूको के छ भन्दा we are like सडक विभाग के होइन, बाटो हामी दिन्छौँ, सेफली चलाउने जिम्मा तपाईँको हो भन्ने किसिमको अवधारणा छ। र हामीलाई सरकारबाट पनि कुनै किसिमको एउटा भनौँ न कम्प्लायन्समा यो यो कुरा गर्नुपर्छ भन्ने कुराको निर्देशन पनि छैन। हामीले नेपाल टेलिकम अथोरिटी एनटिएले जे जे बाइलजहरू लिएर आउँछ, जे जे कुराहरू चाहिँ गर भन्छ त्यो अनुसारको चाहिँ हामीले बनाएका छौँ। जस्तो सेक्युरिटी अपरेसन सेन्टर चाहिँ छ हाम्रो होइन, त्यसले चाहिँ विभिन्न कुराहरू हेर्छ। तर तपाईँले भने जस्तो स्यान्डबक्सहरू बनाएर त्यो गर्ने कुराहरूमा चाहिँ हामी गरेका छैनौँ। पहिला हामीले एउटा सेफनेट भन्ने बच्चाहरूले चाहिँ जे पाए त्यही एक्सेस नगरोस् भनेर एउटा प्रडक्ट ल्याएको थियौँ। अलिकति मात्रै त्यो फ्रीमा दिँदा पनि अलिकति मात्रै चल्यो होइन, आइरोनी चाहिँ धेरै चाहिँ त्यो कुरा चाहिँ अपटेकै भएन। सो हाम्रो आजको दिनमा सोसाइटीको अवेरनेस बाहिरको जुन हामीले हजुरले जुन कुरा गर्नुभयो त्यो लेभलमा पुगेको छैन र हाम्रो त्यहाँतिर अहिले खासै अनेस्टली भन्दाखेरि गएको पनि छैनौँ। तर भविष्य जानुपर्ने बाटो चाहिँ त्यही नै हो। त्यसको लागि सबैतिरबाट रेगुलेसन त्यही अनुसारको, डिमान्ड पनि त्यही अनुसारको आयो भने हामी पनि त्यसो सोच्नुपर्ने बाध्य हुन्छौँ।
हजुर, thank you. अब म फेरि हाम्रो यो प्रश्नको क्रममा निलेशजीलाई सोध्दैछु। हाम्रो विवेकजी देखिँदैन नि यता हो होइन? यो जुन अहिले यहाँले भन्नुभयो एनसिएचएलले आफ्नो कुरामा त आफ्नो यो प्रविधि बनाउनलाई, इन्फ्रास्ट्रक्चर बनाउनलाई त धेरै लगानी लगाइसके जस्तो छ होइन? त्यो लगानी एनसिएचएलले लगाउनु पर्ने हो कि राष्ट्रले त्यो लगानी लगाउनु पर्ने हो? किनभने तपाईँ त आफूलाई काम त गरिरहनु भएको छैन होइन? जस्तै ट्याक्सेसनको लागि काम गरिरहनु भएको छ होइन, पब्लिक सर्भिसको लागि काम गरिरहनु भएको छ, पब्लिक गुड्सको लागि काम गरिरहनु भएको छ होइन? त्यसै कारण यो पेमेन्ट रेल्स भन्छौँ कि जो लिगबाट रेल चल्छ नि, त्यो पेमेन्ट रेल्सहरूलाई अझ फास्टर गर्नको लागि होइन, र पब्लिक भ्याल्यु क्रिएट गर्नलाई होइन, not commercial value, public value जुन डिपिआईको मेन कुरा हो, त्यो पब्लिक भ्याल्यु क्रिएट गर्नलाई डिपिआईको भूमिका के हुनसक्छ नेपालमा?
यसमा अब हजुरको I really like the question Vivek सरको यो चाहिँ सेकेन्डवालामा that's very अब हाम्रो एनसिएचएलको पर्सपेक्टिभबाट हामीले कुरा गर्दाखेरि अथवा चाहिँ डिपिआईको पर्सपेक्टिभबाट पनि हामीले कुरा गऱ्यौँ भने हाम्रो यो डिपिआईको चाहिँ जति पनि कम्पोनेन्ट्सहरू छ, इन्क्लुडिङ the cross cutting सेक्सन्सहरूको केसमा रियालिटी हाम्रो नेपालमा र in fact many of the other जुरिस्डिक्सन्समा पनि त्यो चाहिँ हरेक कम्पोनेन्टको जिम्मा चाहिँ सबै नै नेपाल सरकारले लिएर पनि गर्न सक्नुहुन्छ। तर सर्टेन सेगमेन्ट्सहरू, सर्टेन कम्पोनेन्ट्सहरू चाहिँ क्रस कटिङदेखि लिएर सर्टेन पेमेन्ट्सको नै होला अथवा चाहिँ हाम्रो कन्सेन्ट लेयर अथवा एक्सचेन्ज प्लेटफर्ममा पनि हाम्रो जुन इन्डस्ट्री स्पेसिफिक अथवा सर्भिस स्पेसिफिक एक्सचेन्ज प्लेटफर्म्सहरू छ, त्यो भनेको बेसिकली सर्टेन सेगमेन्ट अथवा त्यो रेगुलेटेड सेगमेन्टले नै क्याटर गरेर लिएर गयो भने चाहिँ it will be one up to date पनि हुन्छ, राइट इन्भेस्टमेन्ट पनि आउँछ र सस्टेनेबिलिटीको पर्सपेक्टिभबाट पनि it will not wait for a government budget to come to start those services अथवा त्यसलाई मेन्टेन गर्नको लागि पनि। इक्जाम्पल मैले फेरि एनसिएचएलसँगै जोडेँ, हाम्रो फाइनेन्सियल सर्भिसेससँग रिलेटेड जति पनि हाम्रो अहिले इन्फ्रास्ट्रक्चर एनसिएचएलमा बनेको छ, त्यसमा we have a governance structure directly coming from a central bank, गभर्मेन्टको जस्तै किसिमको गभर्नेन्स स्ट्रक्चर्सहरू छ। There is an investment from the government as well via हाम्रो नेपाल राष्ट्र ब्याङ्कको थ्रुबाट भने there are public and private banks as well. अनि हामीले स्टार्ट गर्दाखेरि त even there was a private हाम्रो इन्स्टिट्युसन पनि थियो which exited later on, तर अहिले चाहिँ राष्ट्र ब्याङ्क र ब्याङ्क वित्तीय संस्थाले मात्रै चलाइरहेको इन्टिटी, because त्यो सेक्टरमा र यो सेक्टरसँग क्रस कटिङ हुने जति पनि छन् बिजनेसमा, गभर्मेन्ट र जेनरल पब्लिकलाई चाहिँ फाइनेन्सियल सेक्टरको जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो चाहिँ पब्लिक गुडको पर्सपेक्टिभबाट युज हुनु पर्यो। तर since we have a constraint on investment अथवा चाहिँ त्यसलाई सस्टेनेबल बनाउनु पर्ने जुन जिम्मेवारी छ, त्यो भएको कारणले गर्दाखेरि राइट एप्रोच फर इन्भेस्टिङ अथवा चाहिँ अपरेटिङ भनेको प्रपर पिपिपी मोडलमा जाँदाखेरि चाहिँ राइट हुन्छ भनेर त्यसलाई हाम्रो एनसिएचएल is one of such successful use case of PPP model in Nepal, जहाँ चाहिँ process wise we are following गभर्मेन्टको प्रोसेसेसहरू, we are competing with the private entities as well, and डेलिभरीको पर्सपेक्टिभबाट पनि एनसिएचएलमा कहिले पनि सरकारी जस्तो भन्दा पनि एक्सपेक्टेसन is always private भन्दा पनि अझ राम्रो गर्नुपर्छ भन्ने छ, and it is sustainable as well. तर त्यो भन्दै गर्दाखेरि पब्लिक गुडमा गइसकेपछि सर्भिस र कस्ट फ्याक्टर्सहरू पनि आउँछ which has to go down. Unlike private entities, हाम्रो number of transaction, number of volume अथवा त्यसको युज केसेस अथवा एक्सेप्टेन्सहरू बढ्दै गइसकेपछि त्यसको अब भनौँ न त्यो कस्ट फ्याक्टर चाहिँ घटेर चाहिँ जानुपर्छ भन्ने जुन बेसिक फन्डामेन्टल छ त्यसबाट ड्राइभ छ वान। अनि जति पनि यसमा रेभेन्युजहरू अथवा चाहिँ सस्टेनेबिलिटी मोडलको लागि चाहिँ जेनेरेट भएको छ, क्यास फ्लोजहरू जेनेरेट भएको छ, these are being reinvested into the same infrastructure, public गुडको लागि नै गइरहेको छ। सो सुरुमा जति पनि इन्फ्रास्ट्रक्चर बिल्ड भएको छ त्यहीँबाट जेनेरेट भएको पैसा अथवा इन्भेस्टमेन्ट्सहरू it has gone into the investment, राष्ट्र ब्याङ्कले लिएर गएको छैन, यसको इन्भेस्टर्सहरू ब्याङ्कले लिएर गएको छैन, अनलाइक प्राइभेट अरू लाइसेन्स इन्टिटिजहरू जस्तो गरिकन। र आजको दिनमा आउँदाखेरि चेकबाट सुरु गरेको एनसिएचएल अहिले जुन नेसनल पेमेन्ट स्विचहरू इन्फ्रास्ट्रक्चरहरू बिल्ड अन भएको छ त्यसमा राज्यले सपोर्ट गरेको छ पोलिसी लेभलबाट, तर इन्भेस्टमेन्टको पर्सपेक्टिभबाट डोमेन नलेज बिल्डअप गर्ने अथवा रिसोर्सेसहरू बिल्डअप गर्नेको केसमा चाहिँ यही इन्डस्ट्रीबाट नै बिल्ड भएर गएको कारणले गर्दाखेरि I believe अहिले जति बिल्ड भएको छ त्यसलाई हामीले ग्रेजुअली अझ माथि लिएर जानुपर्ने ठाउँहरू छन् र यसलाई चाहिँ अपडेट अपग्रेड गरेर लिएर जाँदाखेरि चाहिँ हामीले डिपिआईमा टिपिकल्ली फाइनेन्सियल सेक्टरसँग रिलेटेडको हाम्रो डिजिटल पेमेन्ट, डिजिटल फाइनेन्सियल सर्भिसेसको एक्सचेन्ज प्लेटफर्ममा चाहिँ there is a lot of role that we can actually play and we have been doing that in the similar line.
Thank you. अब म रोशनजी कहाँ जान्छु। यो क्वेसन धेरै इम्पोर्टेन्ट क्वेसन छ, रोशनजीले आन्सर गर्न लाग्नु भएको। यहाँको इन्टरेक्सन धेरै जसो एनआइडीसँग हुन्छ, नेसनल आइडीसँग होइन, नेसनल आइडी अफिससँग हुन्छ, उहाँले प्रोभाइड गर्ने डेटासँग हुन्छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ है। एकछिन तपाईँले एनआइडीबाट के पाउनुहुन्छ? निन, एकैछिन, तपाईँले निन नम्बर मात्रै पाउनुहुन्छ? निन नम्बर जुन एनआइडी नम्बर जुन भन्छौँ हामीले, निन नम्बर मात्रै पाउनुहुन्छ या तपाईँले डेटा मिनिमाइजेसन पनि पाउनुहुन्छ? तपाईँले कन्सेन्ट र लगिङ पनि पाउनुहुन्छ? कसैले तपाईँको डेटा एसपिएफलाई देऊ भनेर भन्यो भने मात्रै दिने हो नि, न त तपाईँले त लिन पाउनुहुन्न। अहिले त जसको डेटा पनि जसले लिइरहेछ, तपाईँले विदाउट पर्मिसन किन दियो भन्यो भने भोलि के भन्ने होइन? र उसले चाहिँ उसले आफ्नो डेटा मलाई त्यहाँ राख्न सक्दिनँ, मलाई राख्नु जरुरी छैन, मेरो डेटा नराख पनि भन्न सक्छ, किनभने नागरिकै अधिकार हो होइन? र त्यसबाहेक पनि टोकनाइजेसन आइडेन्टिफायर्सहरू पाउनुहुन्छ कि आउँदैन? तपाईँसँग फेडरेटेड आर्किटेक्चर छ कि छैन होइन? तपाईँको इन्डिपेन्डेन्ट डेटा प्रोटेक्सन अथोरिटी छ कि छैन? र तपाईँको त्यसको साथसाथै डिपिआई ट्रस्ट फ्रेमवर्क पाउनुहुन्छ कि आउन्न? कि तपाईँले पाउने निन नम्बर मात्रै हो?
होइन, यो खासमा हामीले एनआइडीसँग लाइभ त हामी गइसकेका छैनौँ, प्रडक्सनमा छैन। We have been working on that, हामी जाने तयारीमा छौँ। हामीले सेभरल लेयर्स अफ टेस्टिङहरू सकाइसकेका छौँ र इन्टिग्रेसनको लास्ट स्टेजमा छौँ खासमा भन्यो भने। र एउटा राम्रो पार्ट हाम्रो लागि के हो भने राष्ट्रिय हाम्रो के अरे एनआइडीको जुन युज केसेसहरूमा SSF was in priority, is in priority list र हाम्रो राजपत्रमा प्रकाशन भएको लिस्टमा एसएसएफ पनि त्यसमा परेको छ। So first phase of roll out of एनआइडीमा SSF पनि परेको छ। That's great recognition of SSF actually by country. हामीले गरेको टेस्टिङहरूमा, हामीले गर्ने एग्रिमेन्टमा, ड्राफ्टमा हाम्रोमा एनआइएन नम्बर मात्रै छैन, there are more data than that. हाम्रो एक्सपिरियन्स पनि के छ भने एनआइएन नम्बर भेरिफिकेसन आफ्नो पार्टमा छ, बट एनआइएन नम्बर भेरिफाई भइसके पछाडि we can use lots of other data so that registration भोलि एसएसएफमा चाहिँ मच मोर इजियर बन्नेवाला छ। मिनिमल डेटाबाट उहाँको एनआइएन नम्बरबाट भेरिफाई भइसके पछाडि त्यो सजिलो हुनेवाला छ। Not only that, registration as well as कुनै पनि कन्ट्रिब्युटर, हामी कन्ट्रिब्युटर वर्करलाई भन्ने गर्छौँ, who has been contributing in SSF, उसको केवाइसी र उसको बेनिफिसियरी आइडेन्टिफिकेसन पनि सजिलो हुने भएको छ। तपाईँहरूलाई एउटा फ्याक्ट सेयर गरौँ, एउटा राम्रो डिपिआई र यो डिपिजीको केसमा हामीले एउटा राम्रो युज केस एसएसएफ कसरी हुनसक्छ भनेर हामीले एसएसएफकै मात्रै डिजिटल फर्म भर्दै गर्दाखेरि it could have take almost 30 to 45 minutes to fill out a KYC, हाम्रो केवाइसी फर्म भर्दाखेरि। बट एनआइएनको एनआइडीको त्यो फिचर्स हामीले डेटा एक्सचेन्जबाट पाउने बेलामा it could have been reduced to few minutes only. तर एउटा च्यालेन्ज चाहिँ के रह्यो भने सर, त्यसमा सरले उल्लेख गर्नुभएको जस्तै गरी कन्सेन्ट मेकानिजम चाहिँ प्रपरली बिल्डअप भइसकेको जस्तो लागेन मलाई, छैन। सो यो कन्सेन्ट मेकानिजम कसरी स्ट्रङ बनाउने हो, जस्तो हामीले आधारको कुराहरू गर्ने गर्छौँ, यही बिचमा हामीले आधारसँग पनि कुराकानीहरू गऱ्यौँ। आधार कार्डको रिप्रेजेन्टेटिभ नेपाल आउने बेला कुरा गर्दाखेरि they do have good consent mechanism which actually need to be adopted in NID as well. त्यो कन्सेन्टको मेकानिजम हामीले ल्याउन सक्यौँ भने that will be good part. So that's why in summary भन्नुपर्दाखेरि as we are starting right now, NID has been doing good, राम्रो गरिरहनु भएको छ र हामीले पनि त्यसले गर्दाखेरि not only SSF, lots of other service प्रोभाइडरहरूलाई पनि त्यसले निकै सजिलो बनाउनेवाला छ बिजनेसमा। Thanks.
म हाम्रो डिजी साहबकहाँ जाउँ। एउटा कुरा, यो एनआइडी चाहिँ राष्ट्रको लागि डिजिटल आइडेन्टिटी प्रोभाइड गर्नको लागि एउटा मुख्य आयाम नै हो। जो संसारमा एनआइडी काउन्सिलहरू खोले र त्यहाँको जुन लिड मान्छे हुन्छ नि, जसले त्यसलाई अर्गनाइजेसनलाई लिड गरिरहेको हुन्छ, उसलाई संसारभरि नै एउटै क्वेसन गर्ने गर्छ। त्यो क्वेसन के हो भने, तपाईँ यहाँ आइसकेपछि कुन कुन बढी डेटा लिइरहेको थियो, अहिले त्यो डेटालाई तपाईँले कम गर्नुभयो। नागरिकसँग बढी डेटा किन लिने, चाहिनेको डेटा मात्रै लिउँ न धेरै लिउँ न बढी लिउँ, तपाईँले के कम लिएर जानुभयो र त्यसमा के कम लिने प्रयासमा अगाडि बढिरहनु भएको छ?
सुनिन्छ? सके, धन्यवाद प्रश्नको लागि। आजको कन्फ्लिक्टमा भन्न पर्ने केही चिजलाई देखेँ मैले तपाईँको प्रश्न plus out of the box thinking कि अहिलेको डिपिआईको कुरा गरेर आएको छौँ हामी। अहिले भर्खरै सुभाषजीको प्रेजेन्टेसन, अहिले पनि तपाईँले भन्न सक्नुभयो कि डिपिआईको मेजर पिलर्स खास गरी digital ID, digital payment infrastructure र डेटा प्लेटफर्म, त्यसमा नेपाल कहाँ छ र एनआइडीको भूमिका र एनआइडीले कुन लेभलको डेटा क्याप्चर गरिरहेछ र त्यो मिनिमम वा म्याक्सिमम अप्रोच कुन अप्रोच हो, मिनिमल वा म्याक्सिमम? अहिले तपाईँले यहाँ मेरो यहाँ फोटो हेर्नुभयो भने हामी किन यो चिजमा केही स्केरी हुन्छौँ अनि यो चिज किन युजेबल भइरहेको छैन, अथवा तपाईँ कन्सेन्टको कुरा भर्खर डाक्टर सरले गरिरहनु भएको छ, राइट? अहिले मेरो तपाईँले यहाँ फोटो देखाउनु भयो भने यो अर्गनाइजर को हुनुहुन्छ यहाँ, जेन्टलम्यान, जेन्टलेडी, तपाईँ त्यहाँ हेर्नुहोस् त, त्यो मेरो फोटो होइन। त्यहाँ हेर्नुहोस् त मेरो फोटो, अहिले निकाल्नुहोस् त्यसलाई, अहिले पब्लिक गर्नुहोस् त। तपाईँ जस्तो अर्गनाइजरले यत्रो IT friendly मान्छे तपाईँ हुनुहुन्छ अनि मलाई चिन्दैन, मेरो वेबसाइटमा, सरकारको वेबसाइटमा म सहसचिव, त्यहाँ मेरो नाम छ, ठेगाना छ, फोटो छ, तपाईँ यसरी ल्याइराख्नु भएको छ। I think you have lots of homework over there. तपाईँले यो गर्नको लागि 6 महिना गृह कार्य गर्नुभयो होला, यो प्रश्न प्यानल बनाउन पनि गर्नुभयो होला। तपाईँ एउटा एउटा कन्भेन्ट, एउटा कन्क्लेभ गर्न तपाईँले प्रपर फोटो पहिचान गर्न सकिराख्नु भएको छैन भने तपाईँ डेटा अहिले मान्छे किन स्केरी छ, त्यो मिनिमल म्याक्सिमम अप्रोच किन, डेटा कन्सेन्ट किन, किन एनआइडीले सर्भिस डेलिभरी गर्दा ट्रस्टवर्दी ज्ञान गर्न सकिरहेको छैन? That's a question. प्रश्न के हो भने तपाईँले खोजेको चिज डेलिभरी गर्ने इन्फ्रास्ट्रक्चर के हो, तपाईँको डेलिभरेबल्सको क्वालिटी के हो, that depends.
अहिले नेपालमा राष्ट्रिय परिचयपत्र प्राप्त गर्ने नागरिक एभरेजमा हामीले गरेको क्यालकुलेसनमा 2 करोड छ, किनकि नागरिकता पाउने 16 वर्ष हुन्छ। ओभरअल 3 करोड नागरिक छ, 2 करोड डेटामध्ये 1 करोड 83 लाख सोमहाउ डेटा क्याप्चर भयो। त्यो डेटा मात्रै त मुख्य भएन होइन राणाजी, कि हामी भनिरहेको छौँ कि यसको डेलिभरेबल्स के हो, यसले के डेलिभरी के पे गर्छ त? Why we need यो नेसनल आइडी? तपाईँ भर्खर चेन्ज गर्नुभयो नि जेन्टलम्यान कसले? सो तपाईँ हेर्नुहोला, तपाईँ जस्तो म भन्दैछु, प्रश्नमा आइरहेको छु, मलाई thanks organiser कि मलाई भन्ने मौका दिएँ मैले। मसँग त्यत्रो म त्यो डेटाको लिड गरिरहेको छु मैले, र हामीले 16वटा डिफ्रेन्ट सिस्टमसँग सर्भिस इन्टिग्रेसन गरिसक्यौँ। कसैलाई टेस्टिङ फेज भन्छौँ हामी, कसैलाई अपरेसनमा गयौँ, कोही पाइलोटिङ गरिरहेको छौँ। यसको पछाडिको लजिक के हो र पब्लिकको जुन डाउट, सस्पिसियस, कन्फ्युजन छ नि, यही त प्रश्न हो। तपाईँले लिएको डेटा प्रोटेक्सन गर्ने, how ensure the protection, अथवा डेटा सेयरिङ गर्दा कसरी भइरहेछ, राइट? यहीँनिर नेसनल आइडीले केही बोल्न पर्ने देखेँ मैले। धन्यवाद तपाईँको लागि। आजको मेरो कुरा नै त्यही छ। हामीले तपाईँले एउटा युज केस बताइहाल्नु, म इन्जिनियर होइन पेसाले, तर सानोतिनो इन्जिनियर जस्तो भइसकेँ म त्यहाँ काम गर्दा, किन सबै सङ्गत इन्जिनियरको छ मेरो। तपाईँले अहिले पासपोर्ट बनाउन तपाईँ जानुभयो भने पासपोर्टमा 56 फिल्डहरू छ त्यहाँ। 56 फिल्ड चाहिँ कुनै पासपोर्ट रजिस्टर गर्दा भर्न पर्छ। त्यो मध्ये दुईवटा फिल्ड पुरानो पासपोर्ट नम्बर र इच्छाएको व्यक्ति भन्ने चाहिँ हाम्रो आइडीमा छैन। बाँकी चिज तपाईँले अनलाइन फर्म भर्दा आफ्नो नेसनल आइडी नम्बर राख्नुहुन्छ, आफ्नो नागरिकताको नम्बर राख्नुहुन्छ, तपाईँ आफ्नो नाम राख्नुहुन्छ र कम्युनिकेसन टेलिफोन नम्बर राख्नुहुन्छ। तपाईँलाई त्यो सोध्नेछ नायबबाट कि त्यो टेलिफोन तिम्रो हो कि होइन भनेर पहिला इन्ट्री गर्नलाई तपाईँको मोबाइलमा ओटिपी आउनेछ। त्यो ओटिपी तपाईँ यस I'm go head भन्नुभयो भने बल्ल तपाईँको डेटा पासपोर्ट डिपार्टमेन्टले हाम्रो डेटा फेच गर्छ उसले। अब so now eligible to transfer the data from national ID department to the passport department. तर त्यो लेभलमा अब कन्सेन्टको कुरा आउँछ, राइट? र अहिले हजुरको डेटाको मिनिमल अप्रोच र म्याक्सिमम अप्रोचको कुरा आउँछ। अब पासपोर्ट डिपार्टमेन्टमा गएपछि एउटा इन्डिभिजुअल या पब्लिकले चाहिँ अब उसले त्यही व्यक्ति हो कि भनेर डेटा त ल्यायो, तर फिजिकल्ली आइकाको स्ट्यान्डर्ड छ एउटा, हामीले यो पनि बुझ्नुपर्छ कि नेसनल आइडी त्यहाँ भएपछि त्यहाँ पनि किन फोटो खिच्छ, त्यो भयो भइहाल्यो नि भन्ने पनि होला। त्यहाँ आइकाको बेग्लै स्ट्यान्डर्ड छ त्यहाँ फेरि। त्यो आइकाको स्ट्यान्डर्डले लेटेस्ट फोटो भन्छ, हुनसक्छ अहिले भन्छ हाम्रो अस्करले भन्दै हुन्थ्यो 2015बाट हामीले कार्यक्रम लन्च गरेका छौँ, 2015मा खिचेको फोटो भए त अहिले त 25 भइसक्यो नि। सो 10 वर्षकोमा धेरै बागमती पानी बगिसकेको होला होइन। सो उहाँहरूले त्यो भेरिफिकेसन गर्नको लागि अब के गर्नुहुन्छ, कमसेकम बायोमेट्रिक्स र फिजिकल्ली उहाँलाई भेरिफाई गर्नुहुन्छ। Once valid it's okay, go ahead, further प्रोसेसिङमा जाने भयो। यसरी यो विभिन्न युज केसमा हेर्दाखेरि हामीले लिएको डेटा, अब हामी गभर्मेन्टको अप्रोचमा ट्रान्सफर भइरहने कर्मचारी भयौँ। जब यो प्रोग्राम 2015मा लन्च गर्यो, धेरै रिसर्च भएको देखेँ मैले, धेरै स्टडी भएको देखेँ मैले। त्यसरी हेर्दा अहिले हामीले लिएको डेटाले चाहिँ सरसर्ती विभिन्न गभर्मेन्टको विभिन्न एजेन्सीले फेरि यस्तै डेटा लिन नपरोस् भन्ने अर्थमा हाम्रो नेसनलको डेटा ब्याङ्कबाट, डेटाबेसबाट गभर्मेन्टको सबै एजेन्सीलाई इभन मार्केटलाई पनि दिन सक्ने गरी म्याक्सिमल अप्रोच लिएको मैले देखेँ। यसले के बुझिन्छ भने तपाईँ भोलि एनसेलमा सिम कार्डको लागि रिक्वेस्ट गर्न जानुभयो भनेपछि सिम कार्डमा no need to the fill of the 2 or 3 pages form over there, right? त्यहाँ फेरि भर्न परेन, उसले जस्ट के गर्न सक्छ भने त्यो बायोमेट्रिक भेरिफिकेसन मसिनबाट उसले कन्फर्म गर्छ। नेसनल आइडीको उद्देश्य तिनवटा रहेछ, सबैले बुझ्नुपर्छ यहाँ। मलाई लाग्छ यहाँ सबै IT personal expert हुनुहुन्छ होला, म कम पढेको न नबुझ्ने म मध्ये पर्छु जस्तो लाग्यो मलाई। त्यसरी बोल्दा एउटा अब्जेक्टिभ रहेछ, व्यक्तिलाई पहिला आइडेन्टिफाई गरे ए नै हो बी होइन भनिदिन्छ आइडीले। कि यहाँ हामी के छौँ भन्ने भन्न गाह्रो मान्न परेन, यहाँ पत्रकार पनि हुनुहुन्छ होला जेन्टलम्यानहरू। तपाईँ एउटा एक अनुहारले हजारौँ जेडसम्मको अनुहारको काम गर्नुहुन्छ कि, एउटा पत्रकार छ एउटा अनुहारमा हजुर, त्यसपछि पोलिटिसियन पनि त्यही छ, साथै कर्मचारी पनि त्यही छ। सो वन्स तपाईँ आइडेन्टिफाई गर्नुहुन्छ। दोस्रो कुरो एकपटक त पहिचान गर्यो, तर दोस्रो पटक त्यही हो कि होइन, सो भेरिफाई गर्नुहुन्छ विवेकजी, जस्ट 1 मिनट। त्यसपछि दुईवटा कन्फर्म भयो भने अब सर्भिसमा इज गर्छ डेलिभरीमा कि, त्यसपछि no need to fill a form, no need to go every point, contact point like that. So यसरी हेर्दाखेरि गभर्मेन्टले लिएको अप्रोच सोमहाउ केही न केही रिसर्च गरेर गरेको होला। यद्यपि everywhere there is a room for improvement, हरेक ठाउँ सुधार्ने ठाउँ छ। त्यसैले हामी अहिले एनआइडी फेज 2 को कुरा गरिरहेको छौँ। मलाई लाग्छ तपाईँको क्वेसन आन्सर चाहिँ फेज टूले के इन्भिजनिङ गर्छ भनेर पछि ल्याउला। अहिलेलाई सोमहाउ हामीले लिएको डेटा, हाम्रो architecture somehow is good. Thank you.
हजुर, thank you. होइन, यो डिजी साहबलाई गरेको प्रश्न यो मेरो प्रश्न होइन, यो रौतहट 4 नम्बर क्षेत्रको जुडी बेलाको एउटा गाउँमा बस्ने एउटा नागरिकको प्रश्न हो। हाम्रो काम नागरिकको कुराहरूलाई अगाडि लिएर जाने हो, त्यस कारण तपाईँले बुझाइदिनु भयो। अब यो लास्ट राउन्डको क्वेसन छ, अब यहाँहरू सबैले पार्टिसिपेट गर्नुहुन्छ यसमा। अब डिपिआईको कुरा गर्दाखेरि दुईवटा इम्पोर्टेन्ट कुरा आउँछ। नयाँ डिपिआई एक्जिस्टिङ सिस्टममा त्यसलाई रेट्रोफिट गर्ने हो कि अहिले सिस्टम छँदैछ त्यसमा रेट्रोफिटिङ गर्ने हो कि या नयाँ बिल्ड गर्ने हो? यदि तपाईँको फन्डामेन्टल्सहरू ठिक छ, तपाईँहरूको फन्डामेन्टल्सहरू विक छैन भने you can retrofit. तपाईँको जग राम्रो छ भने तपाईँले रेट्रोफिट गर्न सक्नुहुन्छ, तपाईँको जग राम्रो छैन भने घर पनि रेट्रोफिट गर्न सक्दैन। अहिलेको अवस्थामा जुन हामी कहाँ सिस्टम्सहरू छन्, चलिरहेका सिस्टम्सहरू छन्, त्यसलाई हेर्दाखेरि हामी कुन अप्सनमा जाँदाखेरि ठिक हुन्छ? बिल्ड अप्सनमा जान ठिक छ कि रेट्रोफिट अप्सनमा ठिक छ? हाम्रो नेपालजी।
यसमा चाहिँ नयाँ अप्सनमा जाँदाखेरि फेरि त्यो पनि सर्टन टाइमपछि राइट थिएन भन्ने कुरा आउनु पनि सक्ला है। मैले चाहिँ बेसिकली टेक्नोलोजीमा चाहिँ त्यस्तो बढी देख्छु। त्यो हुँदा जे छ त्यसमै आधारित भएर चाहिँ हामी अगाडि हिँड्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। किन तपाईँलाई पनि याद होला Y2K भन्ने एउटा बग थियो नि, खुब तहल्का मचायो होइन, Y2K Y2K त्यो बेलामा चाहिँ। तर अल्टिमेटली it was त्यो म्यानेज भयो त्यो कुराहरू होइन। सो प्रत्येक यो डिजिटल कुराहरू चाहिँ म्यानेज गर्नु सकिन्छ जस्तो लाग्छ। सो मेरो ओपिनियन चाहिँ रेट्रोफिट अहिले जे छ त्यसैमै के अरे अगाडि बढ्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
हजुर, अस्करजी,
म यो कुरामा चाहिँ केशव दाईसँगै अलाइन छु है। मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने आजको हाम्रो यो डिस्कसन चाहिँ डिपिआई कस्तो हुनुपर्छ भन्दा पनि I think we have somehow build already र हामी we are already in the market के। आजको दिनमा हामीले मोबाइल फोन बोकेको आधारमा चाहिँ मैले पासपोर्ट त म भन्दिनँ, लाइसेन्स बोक्नु पर्दैन होइन, मैले चाहिँ मेरो प्यान कार्ड बोक्नु पर्दैन। धेरै जसो गभर्मेन्ट डकुमेन्टहरू चाहिँ अलरेडी हामीसँग नागरिक एप मार्फत चाहिँ हामीले हाम्रो मोबाइलमा आइसकेको छ। पेमेन्टको पार्टबाट पनि हामी चाहिँ नेपालमा अघि लिला सरले पनि भन्नुभयो कि नेपालमा चाहिँ एउटा चाहिँ पेमेन्ट चाहिँ साँच्चीको हामीले गौरव गर्ने लायक गरेको चाहिँ हामीले चाहिँ यसमा चाहिँ बिल्डअप गरिसकेका छौँ। नेसनल आइडी अरू देशको तुलनामा हामी राम्रो गरिरहेको छौँ भनेको एक लेभलमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर बनिसकेको छ। अब यो बनिसकेको इन्फ्रास्ट्रक्चरमा बेस भएर कुन कुन सर्भिसलाई चाहिँ हामीले इन्स्ट्यान्टली जुन हाम्रो प्रब्लम हो त्यो प्रब्लमको सल्युसनतिर लाग्ने त त्यतातिर जानुपर्छ जस्तो लाग्छ। मेरो विचारमा चाहिँ अघि जुन हजुरको प्रश्न छ कुन डिपिआईमा जाने भन्दाखेरि पनि जे चाहिँ हामी त्यहीँबाट सुरु गर्ने हो। नेसनल आइडी 2015देखि सुरु भएको थियो, नागरिक एप हामीले 2020मा लन्च गऱ्यौँ होला सायद। गभर्मेन्टको लेभलबाट चाहिँ गभर्मेन्टले सिङ्गल एपबाट सबै सर्भिस दिने गरी चाहिँ नागरिक एप त्यहाँबाट सुरु गऱ्यौँ। पेमेन्टको पार्टबाट त निलेश सर हाम्रो एनसिएसएल भन्दा अगाडिदेखि नै सम्भव चाहिँ ब्याङ्कहरूले चाहिँ त्यसमा काम गरिरहेको थियो र आजको दिनमा साँच्चैको एकदम स्ट्रङ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर बनि नै सकेको छ पेमेन्ट पार्ट होइन। अनि अब हाम्रो इन्टरनेटको मामलामा त हाम्रो केशव दाईहरूले चाहिँ नेपालभरि गरि नै सक्नु भएको छ। हरेकको घर घरमा मोबाइल फोन छ, इन्टरनेट छ, अनि त्यसपछि एक लेभलको अवेरनेस पनि छ, सबै कुरा छ। त्यस कारणले चाहिँ अब मलाई के लाग्छ भने हामीले डिपिआईको पार्टबाट डिस्कस गर्ने भन्दा पनि बिल्डअप भइसकेको डिपिआईमा टेकेर कुन कुन सर्भिस चाहिँ हामीले यसमा चाहिँ अगाडि बढाउने त, कुन कुन हाम्रो प्रायोरिटीमा छन् त्यसलाई चाहिँ हामीले डिफाइन गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। Thank you.
DG साहब, डिजी साहबको यसमा चाहिँ कडा कमेन्ट आउनुपर्छ है, किनभने धेरै कुरा छैन एनआइडीमा।
Actually यो डिपेन्ड्स, यो क्वेसन चाहिँ धेरै राम्रो प्रश्न छ विवेकजीको कि यसमा चाहिँ एउटा गभर्मेन्टको स्ट्रेन्थ र स्कोप भन्ने गर्छु कि हामी, स्कोप र स्ट्रेन्थ। तपाईँसँग लेखनाथ पौडेलको लागि स्टान्जा छ क्या, कोरल छ चल्ला त्यति मात्र पोथी न्यानो भुवाले जति सक्छ थोपी क्या। चल्लाले चल्ला कति कोरल छ अरे पोथीले भन्दा छोप्ने जति कोरल छ, that is it. So scope मेरो स्ट्रेन्थ कति छ मैले त्यति स्कोप लिनपर्छ। सो मैले चाहिँ मेरो ख्यालमा चाहिँ तपाईँले को इन्भिजनिङ के हो that depends, रिसोर्सको स्केलिङ के हो। अहिले भइराखेको चिजमा नटेके त त्यहाँ कसरी पुगेला, तर त्यो टेकेर त्यही अडिने भनेर त्यसलाई चाहिँ डेन्टिङ पेन्टिङ गरेर इन्क्रिमेन्ट अप्रोचमा इन्क्रिमेन्टल गरेर त्यहाँ पुगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसमा क्वान्टम लिप गर्नुपर्छ। तर तपाईँको क्यापाबिलिटी एसेसमेन्ट गरौँ न। फर इक्जाम्पल अहिले म दुई तिनवटा इक्जाम्पल दिने गर्छु, युज केस तपाईँ बुझ्नुहुन्छ, अब टेक्निसियन हुनुहुन्छ यहाँ, कि नेसनल आइडी डिपार्टमेन्टले कार्ड बनेपछि मात्रै करेक्सन अपडेट हुने भन्ने फिचर ल्याएको रहेछ पहिला, मेबी त्यो बेलामा ठिकै थियो होला। तर तपाईँलाई 2015मा कार्ड बनेपछि सिटिजन अपडेट हुने भन्यो भने एउटा सेक्युरिटी पर्सनल रुकुममा कार्ड बनायो, अहिले इलाममा छ। अब रुकुममा कार्ड बन्यो, कार्ड गल्ती आएपछि उसले त्यो बेला देख्यो कि मेरो कार्ड गल्ती छ। यदि हामीले त्यो कार्डलाई त्यहीँ नै अपडेट गर्न सकेनौँ भने कसरी त्यो टेक्नोलोजीले काम गर्ला? We have to shift from यो initial point to the another point, right? So मेरो ख्यालमा चाहिँ भइराखेको ठाउँमा त ल लेसन लर्न गर्ने हो, तर जरुरी म ठान्दिनँ कि त्यही ठाउँमा टेकेर मात्रै हिँड्न सकिन्छ। नो, त्यहाँबाट देख्न सक्ने कहाँसम्म हो, त्यहाँ नभए भने त्यहाँ केही थपेर कसरी टेक्ने हो भनेर ब्रडर पर्सपेक्टिभमा हेर्नुपर्छ। त्यो चाहिँ खास गरीमा राज्यको नेसेसिटी कुन लेभलको, रिसोर्सको लिमिटेसन के छ, सो क्यापाबिलिटी के छ भनेर हेरेर जानुपर्छ। म चाहिँ इन्क्रिमेन्टल अप्रोचमा जाँदा भन्दा त्यसलाई लिभ गर्नुपर्छ, राइट भन्ने अप्रोच राख्छु। धन्यवाद।
धेरै बोल्ड जवाब दिनुभयो। के भन्छ डाइरेक्टर साहब, लिप इन्क्रिमेन्टल अप्रोच हो कि लिप हो, होइन इन्क्रिमेन्टल अप्रोच हो कि बिग ब्याङ अप्रोच हो भनेर। अब हामी रोशनजी कहाँ हौँ? प्रश्न के छ भने हामीले एक्जिस्टिङ कुरालाई नै थप्दै जाने हो, रेट्रोफिट गरेर जाने हो, या हामीले नयाँ बिल्ड गर्ने हो?
Question is interesting actually, तर मेरो एप्रोच अलिकति फरक छ। यो नेपालको IT सेक्टरमा हामीले काम गर्ने तरिका नै कस्तो भयो भने हामी काम चले भयो भन्ने हिसाबबाट एप्रोच लिइराखेका हुन्छौँ, तर रेट्रोफिट गर्ने कि रिबिल्ड गर्ने भन्ने कुरा चाहिँ हाम्रो IT management कसरी गर्ने भन्नेमा भर पर्छ। यदि हामीले बनाएका पिडिआई के अरे पिजिआईहरू, यो पिडिआईहरू यदि त्यसको ओनरसिप नै हामीसँग छैन भने त्यसको त रिबिल्ड गर्नु बाहेक अरू अप्सनै हुँदैन नि, होइन? कतिपय न्युजहरू हामी सुन्छौँ, त्यो कति ट्रु हो होइन थाहा छैन, तर त्यसको ओनरसिप हामीसँग छैन भने त्यसको न हामीले रेट्रोफिट गर्न सक्छौँ, न त्यसमा कस्टमाइज गर्न सक्छौँ, केही पनि गर्न सक्ने हुँदैनौँ।
यहाँ हेर्नुहोस् न सर, गेस्टको के प्रेसर तपाईँले तपाईँको नामै बोलेर उहाँले डिस्टर्ब गरिरहनु भएको छ।
त्यसैले it depends on the situation, हामीले त्यसको ओनरसिप कति लिइराखेका छौँ भन्नेमा हो। यदि if in case ownership हामीसँग छ भने इन्क्रिमेन्टल is better, त्यो चाहिँ डिजास्टर हुनुभन्दा बिस्तारै इन्क्रिमेन्टल वेमा गएको राम्रो हो, तर ओनरसिप आफूसँग भयो भने रिबिल्ड गर्नु पर्दैन भन्ने छ।
So Nileshji, it is now your turn. यो पेमेन्ट सिस्टम धेरै भास्ट छ, होइन?
हजुर विवेकजी, मेरो भ्यूमा चाहिँ हामीले नर्मल्ली चाहिँ हाम्रो के ट्रेन्ड छ भन्दाखेरि हाम्रो नेपालीहरूको केसमा चाहिँ जे जति हामीले एचिभ गरिसकेको छौँ त्यसलाई चाहिँ नर्मली हामी अन्डरमाइन गरिरहेको हुन्छौँ, अरूले चाहिँ राम्रो गरेको छ कि भन्ने जस्तो देखिरहेको हुन्छौँ कि।
हजुर
अब यो डिपिआईको केसमा पनि जे जति पनि हाम्रो डिफ्रेन्ट सेक्टर्सबाट गभर्मेन्टको बिजनेस अथवा चाहिँ ब्याङ्क्स अथवा चाहिँ प्राइभेट इन्टिटिजहरूबाट जे जति पनि इन्भेस्टमेन्ट भएर चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड भइसकेको छ, त्यो पनि कतिपय केसेसहरूमा चाहिँ हेर्न लायकको र कम्पेयर गर्न लायकको इन्फ्रास्ट्रक्चर्सहरू पनि बिल्ड भइसकेको छ भने we don't have to reinvent everything. तर त्यसमा चाहिँ बाहिर के भइरहेछ त, यो त टेक्नोलोजी त अनगोइङ बेसिसमा चेन्ज नै भइरहने भएकोले हामीले एकदमै ओपन एन्डली एक्सेप्ट चाहिँ गर्नु पऱ्यो, upgrade enhancement is part of this भन्नेमा जानु पऱ्यो। तर जे जति पनि हाम्रो बिल्ड भइसकेको छ त्यसमा हामीले नयाँ युज केसेसहरू इस्टाब्लिसमेन्ट कसरी गर्न सक्छौँ, इन्टिग्रेट कसरी गर्ने, इन्टरकनेक्सन्सहरू चाहिँ डिफ्रेन्ट सेक्टर्सहरूमा कसरी गरेर लिएर जाने भन्नेमा चाहिँ हामी बढी फोकस हुनुपर्छ जस्तो लाग्छ, रादर देन सधैँ नै हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा नै क्यापेक्सैमा इन्भेस्टमेन्ट गर्ने भन्दा पनि बिल्ड भइसकेको क्यापेक्समा नयाँ युज केसेसहरू ल्याउने कसरी, पब्लिकलाई चाहिँ सर्भिस डेलिभरी गर्नेतिर चाहिँ युज केसमा चाहिँ फोकस भएर गयो भने चाहिँ डिपिआईको चाहिँ रियल बेनिफिट चाहिँ हामीले रियलाइज गर्न सक्छौँ जस्तो लाग्छ। कुनै बेला त्यो युज केसेसहरू इस्टाब्लिस गर्ने बेला त्यो डिपिआईको इन्फ्रास्ट्रक्चर भ्याएन भने त रेट्रोफिट बनाउने, आफै किन्ने अथवा चाहिँ त्यो त सधैँ गर्न सकिन्छ भने आफ्नो वस्तुस्थिति र रिसोर्सेसको बेसिसमा भइसकेको चिजलाई चाहिँ हामीले रियुज गर्दै त्यसलाई इन्क्रिमेन्टल चाहिँ चेन्जेस जाँदाखेरि चाहिँ it be a safer bet जस्तो लाग्छ।
हजुर, thank you panelist. यहाँहरूले धेरै राम्रोसँग आफूलाई लागेको कुराहरू क्लियरली राख्नुभयो। यो प्यानलहरूमा नेपालमा कुरा गर्दाखेरि आफूलाई लागेका कुराहरू पनि मान्छेले भन्दैनन्, आफ्ना दृष्टिकोणहरू पनि राख्दैनन्। तर मेरो काम यो प्यानल रन गर्ने मात्रै होइन, तपाईँहरूलाई इन्फ्लुएन्स गर्ने पनि हो, तपाईँहरूको बिहेभियरलाई इन्फ्लुएन्स गर्ने हो।